होइन, एउटा म तपाईँलाई स्पष्ट भनिदिन्छु, म त भने उहाँहरू उता कुनामा छेउपट्टि थिएँ होइन, अन्त अहिले सुतेको थिएन, होइन थिएन, ड्युटीमै थिएँ।
पुलिस सुतेको थियो होइन, छेउमा सुतिरहेको
अन्त एउटा अनि मैले हात देखिनँ होइन, म आएँ यहाँबाट यति जति बढ्यो, अनि ओइ भने कि मैले रोकेँ, अनि हजुर भने, अन्त हजुर मैले हजुर भनेपछि होइन, अनि होइन म
हामीले परिचय नदिएर एउटा कुरा गर्ने फेरि सांसद भनिसकेको छ त, सांसद भनेको छ, लोगो देखाएको छ भने के चाहियो भने
होइन, यो पछाडिको मान्छेलाई सोध्नु म उसलाई के छ म बुझ्छु होइन।
पछाडि हाम्रो चाहिँ अब के सांसद तपाईँ इन्सपेक्टर साहब भएपछि तपाईँसँग हिँड्ने मान्छे एक दुईजना हुन्छ कि हुँदैन?
होइन, त्यो अहिले त नहिँड्नु भनेको छ त हजुर।
हामी अनि अनुगमन तपाईँ यही मानवीय सेवामा हिँडेका छौँ त हामी।
होइन, हाम्रो ए हजुर जे गर भने त्यो त गरिदिनु पऱ्यो, सोध्न त मिल्यो नि त हजुर रोकेर।
सोध्यो उसले सोध्यो, अनि के अरे 8 मिनटसम्म 10 मिनटसम्म कुरा राख्ने सांसदलाई 10 मिनटसम्म कुरा
हो,
हजुरको शुभ नाम के पर्यो मानवज्यू?
राख्ने।
हामी चाहिँ पत्रकार योहो टिभीको।
बुझेँ।
हजुरको शुभ नाम के पर्यो?
मेरो बद्री मैनाली, म नुवाकोटको चाहिँ सांसद, उहाँ प्रत्यक्ष, उहाँ समानुपातिक, उहाँ चाहिँ बागमती प्रदेश कृषि भूमि।
हजुर प्रत्यक्ष हो।
ए त्यो लेख्ने मान्छेलाई बोलाउनु, ए राई सर
अनि हामी आज नुवाकोटभरि सामग्री वितरण गरेर आज आउँदाखेरि त मान्छे त हुन्छ त, तिनजना त सांसद छौँ यहाँ, अरू स्वकीय सचिव छ।
लेख्ने मान्छे बोलाउनु, यता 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 त्यो लेख्ने मान्छे बोलाउनु,
अनि त्यहाँ बाटामा बसेर नुवाकोट एक छ, उहाँ पनि नुवाकोटका
हजुर क्षेत्र नम्बर 1 प्रदेश सभासद होइन?
ए प्रदेश सभाको।
अर्को मान्यज्यू ए
अरू केशव पाण्डे बागमती प्रदेश
यहाँ लेखिदिइहाल्नु पहिला।
त्यस्तो देखिनँ होइन,
अलिक जिल्ला गराउनु भयो मान्यज्यू?
जिल्ला नुवाकोट गर्नु।
देखिनँ, उहाँहरू छेउमा हुनुहुन्थ्यो।
हजुरलाई यो कडी कडाउ देख्दा कस्तो लाग्यो?
कडी कडको कुरा होइन, कडी कडो गर्नुपर्छ, काउन्टिङ गर्नुपर्छ। हामीले एकजना मान्छे नि भनेका छौँ, त्यहाँ पास पनि त्यहाँ भनेको छ। अनि सांसद भनेपछि त अनि गुइँ गरेर यिनीहरू सबैलाई झार्नु उहाँको त्यो हैसियत हो।
ए लेख,
होइन, प्रहरीले पनि फेरि चेक जाँच गर्नु त आवश्यक छ नि होइन?
चेक जाँच गरेछ भनेको छ, सांसद तिनजना सांसद छ, एकजना सङ्ख्या छ, त्यहाँ पास छ भनेर
होइन,
ए
भनेको छ।
सांसदै मन्त्री नै भए पनि
हजुर म बोल्नु, उसले गल्ती गरेर म बुझ्छु।
सांसदले पनि धेरै गल्ती गरेको छ नि त, गल्ती गर्छन्।
यो अरू हामीले के गरेको छ होइन, सरकारी गाडी त हामीले फर्काएको छौँ, सरकारी गाडीमै मिसयुज भइरहेको छ हजुरको।
फेरि सरकारी गाडी छ,
त्यहाँ उयो गर्नु लेख्ने ल्याउन
होइन, नियम त सबैले फलो गर्नु पर्यो
नियम फलो गरेर काममै गरेर आएको, मानवीय सेवामै गरेर आएको। आज हामीहरू चाहिँ दुईवटा गाडी बिग्रियो, गरेर चेक जाँच त कसले दिएछ?
होइन? प्रहरीले फेरि चेक जाँच गर्न त पाउनु पर्यो नि त मान्यज्यू, होइन र?
चेक जाँच गरेर त अनि के मान्यलाई एक घन्टा एक आधा घन्टासम्म उभिराख्छ, एक घन्टा आधा घन्टासम्म उभिराख्नु किन नहुनु?
हजुर एक घन्टा त भएको छैन होला, हामी आएकै बल्लै आधी घन्टा भयो।
तल तल तल
होइन, मलाई फोन आएको थियो हजुरको, एक घन्टा भएको छैन।
होइन, हामीले प्रश्न भनेका छौँ नि त।
होइन, अरूलाई त ओह्राल्न पायो नि त हजुरको, अरूलाई चेक गर्नु त पाइयो त।
के असाबले चाहिँ के भन्नुभयो र? असाबले के भन्नुभयो मान्यज्यू?
चेक असजाबले के भन्नुभयो, यिनीहरू चाहिँ जति अनुशासित भएर व्यवहार गर्नु पर्ने त्यति भएन, त्यति हो कुरा।
खैले त्यो लेख्ने मान्छे ल्याउन यार।
ट्रिटमेन्ट हुन्छ नि त, अब हुन्छ जिम्मेवार मान्छेहरू आएको।
हजुरको गुनासो चाहिँ त्यो रह्यो, हजुरको गुनासो चाहिँ त्यो रह्यो।
होइन, चालक पनि अनुशासन हुनुपर्छ हजुरको।
चालक आएको छ, अब त्यहाँ कुनापट्टि रहेछ, कुनापट्टि देखिन नि त, हाइवेमा
त्यहाँ त्यहाँ
मैले देखिनँ
स्पिडमा आइरहेको गाडी
म्याजिक लाइट लिएर बसेको छ क्या त्यहाँ।
छैन, त्यो म्याजिक लाइट केही देखाएको छैन।
यस्तो पनि हुनसक्छ मान्यज्यू, गाडी प्याक देखियो, अब मान्यज्यूसँग चाहिँ यत्रो यो सेन्सिटिभ कुरा छ, हामी सबै आफैले चाहिँ अब डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा छ।
त्यो हेर देखिनु होला मान्छे पुलिसलाई।
म्याजिक लाइट देखाएको
ए भएको विवाद नभए ए चुप लाग्नु हामीले
होइन, यो पनि हो, डिस्टेन्स मेन्टेन गर्नु भनेको छ। तपाईँहरू यस्तो प्याक आइदिनु भएको छ, उहाँहरूले हेर्नु स्वाभाविक कुरा हो नि।
यो त उ त हुँदै भएन नि।
तपाईँहरूले सदनमा बोल्नुहुन्छ, यसो गरौँ, यति फिटसम्म यसो गरौँ भन्नुहुन्छ होइन, यति ग्यापमा बसौँ भन्नुहुन्छ, अनि गाडी प्याक भएपछि त हेर्न पाइयो नि त होइन।
संसद कसरी चलिरहेछ अहिले? सङ्घीय संसद हजुरहरूले हेर्नु भएको छ नि त।
संसदमा तपाईँहरूले चाहिँ कुर्सी सुन्नु न, कुर्सी
तपाईँहरू
आउनु परेन। हामी पनि जान्छौँ त, यति यति नलागेको मान्छे आएको छ, कोरोना नलागेको चेकिङ गर्न आएको
संसदमा कति किन राखेको छ त? ए सर, संसदलाई लागेको छ त? संसदमा त के छ, कुर्सीको त डिस्टेन्स राखेको छ, तपाईँहरू आफै त्यही कुर्सीमा बसेर आउनु भएको छ।
त्यही त, गाडी बिग्रेछ त अन्त आउनु पऱ्यो नि त, त्यहाँ बाटामा हिँडेर
ए ठिकै छ हजुर। अब त्यही त हेर्दाखेरि यस्तो देखियो अलिकति अनयुजुअल, उहाँहरूले पनि रोक्नुभयो,
हो त,
अनि बताएँ त हामी 8जना छौँ, यसरी आएको 3जना सांसद छौँ भनेपछि त छोडिदिनु पऱ्यो, पास अगाडि
हजुर आवेशमा आउनु भएन नि त।
होइन, यो पासले यतिजनालाई छोड।
छोडिदिनु पऱ्यो नि।
अलिकति कुरा गरौँ न। तपाईँको सुन्नुहोस् त, तपाईँको यहाँ पासमा मान्यज्यू, तपाईँको पासमा यहाँ साइनै छैन, कस्तो पास हो यो? यस्तो अनधिकृत पास किन बोकेर हिँड्नुभयो भन्नुहोस् त? यो सरकारी नम्बर प्लेटको गाडी हो।
उता उता जानु, उता उता जानुहोस्, अलिकति उता गयो, उता उता गयो।
कता? होइन, उहाँसँग कुरा गर्ने हो। हजुरको यो कस्तो खालको पास?
गाडी बिग्रेर मेरो पास भएको उहाँ यसमा चढेर एडजस्ट भएर आएको हो होइन। अब
यो सिसा अलिकति तल झारिदिउँ न मान्यज्यू, है, अलिक सजिलोसँग कुरा गरौँ।
अर्को मान्ने पनि हुनुहुन्छ होइन। हजुर,
मान्यज्यू, हजुरको शुभ नाम मान्यज्यू?
मेरो बद्री मैनाली, बद्री मैनाली,
हजुर बद्री मैनाली, नुवाकोट क्षेत्र नम्बर 1 को
एकको हजुर सांसद पद भने प्रदेश सभाको सदस्य कको
क को होइन, प्रदेश सभासद। कहाँबाट आउनु भयो? यो के भयो यहाँनिर?
यस्तो होइन। हामी चाहिँ स्वास्थ्य सामग्री बिग्रेर नुवाकोटबाट आउँदै थियौँ दुईवटा गाडी तिनवटा गाडीमा। मेरो गाडी चाहिँ बिग्रेर नुवाकोटै फर्क्यो, यहाँ पासै छ यी कोभिड-19को चाहिँ तपाईँको पछि यो 3 गतेसम्मको पास छ, 7जना पिपुलको।
हजुर
नुवाकोट सिटेर काठमाडौँ भ्यालीमा जारी भएको त्यो गाडी बिग्रिएपछि नुवाकोटबाट उता अर्को काठमाडौँ फर्क्यो, उता टोखा हुँदै गाडीले त्यहाँ ऊ लयो होइन। यो गाडीमा हामी एडजस्ट भएर 3जना सांसद आएको।
हजुर,
त्यहाँ बिचमा आउँदाखेरि अब त्यहाँ अब यो गाडी अलिकति स्पिडमा थियो, ड्युटी कर्मी चाहिँ सुरक्षाकर्मी भाइहरू हामीले कुन के थाहा भएन, अलि एकपल्टि साइडमा हुनुहुँदो रहेछ होइन।
अलि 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 अलि
गाडी कति 2 मिटर 3 मिटर जति अगाडि बढेको थियो होला, उहाँले ए भनेर रोक्नुभयो होइन। अनि उहाँले चेक गर्नुभयो, त्यहाँ हामीले पास पनि हामी उहाँले प्रमुख सचेतक भनेर भन्नुभयो होइन। म प्रदेश सभाको सांसद, उहाँले आफ्नो परिचय दिनुभयो होइन, प्रदेश सभा सांसद भनेर। त्यसपछि हामी यतिजना 3जना मान्छे छौँ, यतिजना हामी चाहिँ स्वकीय सचिवहरू र गरेर 6-7 जना मान्छे छौँ भनेर भन्नुभयो। अनि त्यसपछि अनि सामान्य अब हामी अलि हतार छ भन्दाखेरि उहाँले अब त्यस्तो खालको अलिकति
साइड लगाउनु
ए
जुन
जान पाइँदैन।
तपाईँको यो अनलाइन पास रहेछ, यो अनलाइन पास भएको गाडी चाहिँ कहाँ छ अहिले बिग्रेर?
बिग्रेर गयो, काठमाडौँ गयो, काठमाडौँ पुगिसक्यो।
काठमाडौँ गयो?
दिउँसो उता टोखाबाट गयो, नुवाकोट गइसक्यो।
काठमाडौँ त यतै हो, तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ, टोखाबाट गयो? ए गाडी चाहिँ गयो, तपाईँ यो गाडीमा आउनुभयो, ठिकै छ।
बिग्रेर उता
गाडी बिग्रिएको गाडीमा चढ्न पनि भएन, ज्यानको
बिहानै
त्यसपछि एडजस्ट भएर दिउँसो बिग्रेर उता गयो, बनाउनलाई गयो।
सुरक्षा गर्नु पर्यो।
हामी चाहिँ
हामी उता गाउँतिर स्वास्थ्य सामग्री
ठिक छ मान्यज्यू, त्यसमा धेरै समस्या भएन। तर अगाडि जुन यो गाडीमा पास राखिएको छ, त्यो अगाडिको पास तपाईँले हेर्नु भएको छ?
त्यो सचेतकको पास हो। मान्यहरूको सामान्यतया त्यस्तो अब त्यो हिजो अस्तिसम्म त्यस्तो हामीलाई थाहा थिएन, जानकारी थिएन होइन।
ए
मैले त 7 जनाको ल्याएको छु होइन, यो गाडीमा एडजस्टमेन्ट आयो, हामी आउने जाने गरेर एकै दिन गरेर है, त्यस्तो ऊ छैन।
हजुर, तर त्यो पासमा चाहिँ जो पास जसले जारी गर्ने हो त्यो जारी गर्ने अधिकृतको साइनै छैन। हेर्नुहोस् त, सहायक प्रमुख जिल्ला अधिकारीको साइन हुनुपर्ने, बद्रीनाथ गैरे भनेर खाली छ यो साइन गर्ने ठाउँमा चाहिँ। यो कस्तो खालको पास हो त यो?
त्यो उहाँलाई सोध्नु, त्यो सिडिओ साहबलाई उहाँ सोध्नुहोस्, उहाँ नुवाकोटमा गएर यो पास उहाँको चाहिँ ओरिजिनल हो कि उहाँलाई सोध्नु, केशव राज मान्ने भने नुवाकोटको मान्ने हो कि भनेर
तर होइन, सिग्नेचरै नभएपछि त्यहाँ सोधिरहन जरुरी भएन नि त मान्यज्यू।
उहाँलाई सोध्नुहोस् कि त्यो यो यी पासमा सिग्नेचर हुँदैन, त्यसबाट प्रिन्ट गरे हो कि अब के हो थाहा भएन। त्यो यो विषय मलाई जानकारी भएन, म यो गाडीमा एडजस्ट भएर आएको।
यहाँ केशव राज पाण्डे होइन मान्यज्यू अगाडि हुनुहुन्छ, उहाँसँग कुरा गर्न खोजेको बोल्न मान्नु भएन।
उहाँ प्रमुख पछि कुरा गर्नुहुन्छ अहिले,
मान्यज्यू अलिकति कुरा गरौँ।
सामाजिक दूरीको बारेमा अलिकति भनिदिनु न हजुरले, जुन गाडी
सामाजिक दूरी के हो? 3 मिटर कायम गर्ने भनेको छ होइन, गाडीमा फेरि यो क्षमताभन्दा अलिक बढी भएको छ।
सङ्घीय संसदमा पनि सूची निकालेछ,
त्यो अवस्था हेरेर हुन्छ, परिस्थिति र अवस्था हेरेर हुन्छ होइन। हामी अब त्यो खालको मान्छे चेकअप गरेर चाहिँ हामी आएका छौँ, त्यही नै हामी सेवामै गएर आएको हौँ। गाडी तपाईँलाई भनिसकेको एउटा विषय त कोही जवाब त्यसै आइछ नि।
ठिक छ मान्यज्यू, त्यसमा मैले माने कि।
गाडी आयो त अब अनि गाडी बिग्रिएको बेला त अनि राति त अनि एडजस्ट भएर
हामी यो स्वास्थ्य
त्यही जवाब दिने।
आउनु पऱ्यो नि, कि भर्खर बिग्रेर
सामग्री वितरण गरेरै आएको।
अनि प्रहरीले चाहिँ तपाईँलाई के गर्छ?
आएको
जस्तो प्रहरीले त यसको निरीक्षण गर्नु, जाँच गर्नु त कर्तव्य हो।
होइन। निरीक्षण गरिसकेपछि नि त त्यो उहाँले हामी होइन आइडेन्टिटी चाहिँ तपाईँको बताइदिएपछि तपाईँको चाहिँ त्यो अनुसारको बिहेभियर त हुनु पऱ्यो नि
ती अवस्थामा प्रहरीले त गल्ती गरे जस्तो त देखिएन नि।
यसो गरौँ, यसो
होइन।
के गर्नु पर्थ्यो?
यसमा
अब के गर्नु, हामी फलाना हौँ भनेपछि त चेक गरेपछि त धेरै बेर चाहिँ त्यसलाई चाहिँ गर्ने कुरा आएन नि होइन। कुरो त्यसो हो। ल हस् धन्य।
तपाईँ आफै अवैध पास भएको एउटा गाडीमा चढिरहनु भएको छ मान्यज्यू।
अवैध होइन है, त्यसरी नभन्नुहोस्।
जस्तो साइन नभएको त अवैध हो नि त। सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको सिग्नेचर हुनुपर्ने थियो, त्यहाँ सिग्नेचर छैन, नाम मात्रै छ, खाली पास भयो। यो त
खोइ त्यो चाहिँ उहाँ किर्तेको कुरा
सोझै कृत्य गरी जस्तो देखियो नि। तपाईँले अलिकति प्रश्न पार्नुहोस्, तपाईँ त मान्य जस्तो व्यक्ति, तपाईँको नाममा पास जारी भएको छ मान्यज्यू, अलिकति
ल पछि कुरा गरौँ, पछि कुरा गरौँ। ल ल ल धन्यवाद।
बोल्नु पर्यो नि त, जवाफदेही त हुनु पर्यो नि त जनप्रतिनिधि भए।
बोलिदिनुहोस् न। जवाबदेही बन्न पर्दैन, जनप्रतिनिधि जवाबदेही बन्नु पर्दैन मान्यज्यू।
एकदम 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 जवाफदेही छौँ। उहाँहरूले अफिसियली
यो विषयमा हामी सम्बन्धित ठाउँमा कुरा गरौँला। उहाँले किन जारी गर्नुभयो, कसरी जारी गर्नुभयो, त्यो खालको सही नभएको
त्यही त, उहाँले किन बोल्नुहुन्न यो विषयमा?
उहाँले अब उहाँलाई इच्छा परेन होला बोल्नु। मैले भनिदिएँ नि त त्यसो, म तिम्रो नुवाकोटको भए हुनाले।
जसले जहाँ भेट्छ त्यहीँ बोल्नु पर्ने जरुरी छैन क्या।
यो जो जहाँ पाए त्यहीँ होइन मान्यज्यू, एउटा जनताले हेरिरहेको छ तपाईँलाई लाइभ, यति बेला तपाईँसँग प्रस्तुत भइरहेछौँ हामी।
जनताले हेरिराखेका छन्।
ल ल धन्यवाद पत्रकार मित्र।
ल
ठिक छ, ठिक छ,
ल है है
धन्यवाद।
मैले बोल्नु
ल।
यो कस्तो खालको पास बोकेर हिँड्दै हुनुहुन्छ
जरुरी छैन।
यो विषयमा हामी चाहिँ त्यो जारी गर्ने उहाँलाई पनि सोधौँला हामी होइन।
मान्यज्यू? बोल्ने हिम्मत छ मान्यज्यू? तपाईँसँग बोल्ने हिम्मत छ यो विषयमा? यो अब प्रहरीको पनि यसमा भूमिका के हुन्छ हेर्छौँ। पासमा जो साइन नभएको पासमा यो गाडीमा 3 जना मान्य सांसदहरू चढिराख्नु भएको छ। यो गाडीलाई अब तपाईँहरू के गर्नुहुन्छ? प्रहरी इन्सपेक्टर साहब यहीँ हुनुहुन्थ्यो, प्रहरी निरीक्षकज्यू। यो दर्शकवृन्द, यो गाडी हामी तपाईँलाई देखाउँछौँ। यो प्रदेश नम्बर 3 03001 झ 0027 नम्बरको स्कर्पियो छ र यसमा सांसदज्यूहरू सवार हुनुहुन्छ। नुवाकोटको मान्यज्यूहरू हुनुहुन्छ, उहाँ प्रदेश मान्यज्यूहरू हो। प्रदेश नम्बर 3 को सांसद, क्षेत्र नम्बर क बाट निर्वाचित प्रत्यक्ष सांसद पनि हुनुहुन्छ यहाँ र अरू सांसदहरूज्यू पनि हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार दर्शकवृन्द, नुवाकोटमा केही राहत सामग्रीहरू वितरण गरेर फर्किएको भनेर हामीलाई बताउनु भएको छ। अब यतिको यो कति आधिकारिक हो होइन, उहाँको भनाइलाई मात्र हामीले विश्वास गरेका छौँ। बाँकी कुरा के हो त उहाँहरूलाई नै थाहा होला, अथवा यस सम्बन्धी हामी थप अरू अनुसन्धान गर्छौँ नै। यद्यपि यो सिग्नेचर नभएको एउटा पास बोकेर हिँडिएको छ। सिग्नेचर भनेको यस्तो हो, त्यसलाई त्यो प्रमाणपत्रलाई अथवा त्यो पासलाई आधिकारिक रूपमा चाहिँ जारी गरिएको भन्ने प्रमाणित हुन्छ र प्रमाणितै नगरिएको एउटा पास बोकेर सांसद आफै हिँडिरहेको छ भने त्यसले के अर्थ राख्छ? यति बेला नाकढुङ्गामा छौँ। यति बेला।
ई पास छ, उहाँहरूको सबै सम्पूर्ण व्यक्तिहरूको नामहरू छ त्यसमा। त्यहाँ 7 जना मान्छेहरू, 7 जना हुनुहुन्छ। यो ई पास भएको हुनाले यस्तो गाडीहरूलाई चाहिँ हामीले एलाउ गर्छौँ।
ठिक छ डिएस साहब, तपाईँलाई म एउटा कुरा क्लियर गरौँ, किनभने यो पब्लिकको लागि गइ नै सक्यो यो स्क्रिनमा होइन। तपाईँलाई म यो दुईवटा कुरा सोध्छु। यो गाडी तपाईँले छोड्नुभयो ठिक छ, तर यो गाडीको अगाडि सिसामा यो पास राखिदिएको छ। उहाँले जुन पास देखायो त्यो पास भएको गाडी बिग्रिएर नुवाकोटबाट टोखा हुँदै काठमाडौँ छिरिसक्यो उहाँको भनाइअनुसार, त्यो हामीसँग रेकर्डेड छ। र यो गाडीको जुन पास छ त्यो पास भएको गाडीको नम्बर यो हो र यो नम्बरको जो नम्बरहरू सबै ठिक छ। माननीय केशव राज पाण्डेको लागि यो गाडीको पास दिएको हो र त्यो पास दिइने अधिकृत सरकारी अधिकृत हुन्छ कि जिल्ला प्रमुख जिल्लाधिकारी हुने भयो कि सहायक प्रमुख जिल्लाधिकारी हुने भयो। सहायक प्रमुख जिल्लाधिकारी यति बेला नुवाकोटमा बद्रीनाथ गइरहे हुनुहुन्छ, तर उहाँको साइन गर्नुपर्ने ठाउँमा यो खाली छ, तपाईँले देख्नुभयो, म स्क्रिनमा देखाउँ दर्शकलाई। यो खाली, यो साइन नभएको पास यसरी यो अनधिकृत हो कि यो अधिकृत हो? यो पासलाई भन्नुहोस् त।
होइन, यस्तो म यो पासको विषयमा धेरै बोल्दिनँ, किनभने यो पास भनेको अहिले यसको भ्यालिडिटी छैन। अब अहिले त ई पास भइसक्यो, यो अलि अगाडिदेखि नै जारी गरेको ई पास हो होइन।
भ्यालिडिटी नभए यो गाडीलाई किन तपाईँले छुट दिनुभयो त भर्खर?
हामीले त ई पासै हेऱ्यौँ नि त।
तपाईँलाई कहाँबाट चाहिँ प्रेसर आयो कि?
यता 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 सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँले मलाई बोल्न दिनुहोस् है।
ठिक छ, ओके।
तपाईँले भनेको कुरा म प्रश्न पार्दैछु। हामीले वैध पास हेर्ने हो होइन। जस्तो अहिले हामीले त्यो गाडी पठाउने भनेको उहाँहरूको ई पास छ होइन। ई पास हामीले स्क्रिनसट पनि गरेका छौँ होइन। त्यो स्क्रिनसट गरेको ई पास अनि त्यो ई पासमा उहाँहरू भएको मान्छेहरू, मान्छेको नामहरू सबै भेरिफाई गरेर अनि हामीले पठाएको है। अब यो तपाईँले अहिले यो भन्दै हुनुहुन्छ नि, एउटा त तपाईँहरूको त्यो फोटो खिच्ने क्वालिटीमा पनि फरक पर्छ। यो धेरै अगाडि जारी भएको पास हो। धेरै अगाडि जारी भएको पास हुनाले त्यो सायद त्यो यसमा चाहिँ त्यो सुन्नुहोस्, स्क्रिनहरू अलिकति यसमा चाहिँ तपाईँको सिग्नेचर अलिक नदेखेको हो, तर सिग्नेचर भएको छ होइन।
फोटो खिचेको
म तपाईँलाई देखाउँछु, सुन्नुहोस्, पख्नुहोस् त, पख्नुहोस्, म देखाउँछु।
यसमा सिग्नेचर भएको छ? यसमा सिग्नेचर भएको छ?
फोटो मैले पनि खिचेको छु। हेर्नुहोस् है, तपाईँले भनेको पास र यो पास एउटै हो होइन?
हो।
यही होइन तपाईँले खिचेको? यहाँ हेर्नुहोस् न, सिग्नेचर छ कि छैन? ल हेर्नुहोस् त, सिग्नेचर छैन, भर्खरै खिचेको फोटो मैले।
ओ my God, यो पास र यो पासमा तपाईँले यो फोटो र त्यो फोटोमा त्यसमा त्यति धेरै फरक पर्यो है।
हजुर हेर्नुहोस् न, ल हेर्नुहोस् न, अहिले भर्खरै मेरो क्यामेराले खिचेको, तपाईँको क्यामेराले त्यो खिच्यो। ल हेर्नुहोस्, सुन्नुहोस्,
ए हाम्रो क्यामेरा यहाँ त धेरैवटा क्यामेराले खिच्छ हजुर।
यता सुन्नु, यता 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 सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ हाँस्नुहोस् रुन्नुहोस् त तपाईँको इच्छा हो होइन।
डे साहब, तपाईँ मलाई हाँस्न बाध्य नपार्नुहोस् डे साहब।
यता सुन्नुहोस् न, यो पास हेर्नुहोस्, मैले के अहिले कताबाट लिएर आएको हो यो?
ए साहब यो यसमा पनि गलत भएको त होइन।
होइन, तपाईँको अर्को कुरा सुन्नु, म यतातिर भेटेँ, एकछिन होइन, यो हेर्नुहोस् न,
होइन, यहाँ त धेरै ऊ तपाईँको 100 80 सालदेखि खिच्नु भएको छ, त्यहाँ पनि
ओ, यो त अर्को एउटा अनुसन्धानको विषय हुने भयो, अर्को अनुसन्धानको विषय हुने भयो।
यो हेर्नुहोस् न, यो यता यता यहाँ हेर्नुहोस्, तपाईँको यहाँनिर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अलिकति राम्रो छ, हेर्नुहोस् त, यहाँनिर छ कि छैन अलिकति दाग
यो के देखिन्छ? के देखाएको छैन डे साहब मैले त।
यहाँ कहाँ छ भन्नु न, मेरो पनि खिचेको छु मैले पनि।
देखिएन, पुरा यहाँ हेर्नुहोस् न, यो चाहिँ के हो त?
ए साहब होइन, यो चाहिँ यो कहाँबाट आयो त?
ल यो के हो त?
डी साहब, तपाईँ एउटा जिम्मेवार अधिकृत नेपाल प्रहरीको डिएसपी, प्रहरी नायब उपरीक्षक गणेश श्रेष्ठ, घनश्याम श्रेष्ठ, माफ गर्नुहोला, तपाईँ जस्तो व्यक्तिले
गाडीमा त यो छ त।
यता सुन्नुहोस्, तपाईँ यो कुरा तपाईँलाई
यो भन्न मिल्छ? तपाईँलाई यो थानकोट वृत्तको तपाईँ प्रमुख हुनुहुन्छ
यता सुन्नुहोस् न, यता सुन्नुहोस्, मैले के भने, मैले तपाईँलाई क्लियर गरेँ, यो गाडी छोडेको कारण यो पासले होइन।
होइन? तपाईँ मलाई भन्नुहोस् बरु, सिधा रूपमा भन्नुहोस्, मान्य हो उहाँलाई चाहिँ मैले
सुन्नुहोस् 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 सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, तपाईँले भनेको आधारमा मैले भन्नु पनि जरुरी, तपाईँले जे जे खोजेको मैले भन्नु पनि जरुरी छैन। मैले के कुरा, मैले फ्याक्ट कुरा गर्ने हो। यता सुन्नुहोस्, उहाँलाई छोडेको भनेको ई पासको कारणले छोडेको, ई पास हामीले भेरिफाई गर्यौँ।
हो त्यसो भन्नुहोस् न त। यो पासमा यहाँ लेखिएको छ भन्नुभयो,
सुन्नुहोस् सुन्नुहोस्, मैले भनिसकेको छु, मैले अहिले तपाईँलाई योभन्दा अगाडि नै भनिसकेको छु, मैले उहाँलाई अहिले छोडेको भनेको ई पासको कारणले हो। तपाईँले अहिले यो के हो यो के हो भनेर खोज्नुभयो, यो पुरानो पास हो।
तपाईँले यो कारणले छोडे होइन, यी पासले छोड्नु भयो होइन?
सुन्नुहोस्, यो कारणले छोडेको होइन, ई पासको कारणले छोडेको। यो के हो भनेर तपाईँले सोध्नु, यो चाहिँ तपाईँले पनि हेर्नुभयो, यहाँ अलिकति डिम छ लाइट, तपाईँको डिम छ यसमा, मैले पनि खिचेको, भर्खरै खिचेको हो नि त। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल ल एकदम ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, टल्किएको होला यहाँ है।
एकचोटि त्यो पनि हेरिहालौँ न, मेरो क्यामेरामा देखाइदिनुहोस् न कृपया।
ल हेर्नुहोस् त, डिम छ तर सिग्नेचरै छैन भन्न मिल्दैन। ल हेर्नुहोस् न, भर्खरै खिचेको हो नि त मैले नि है।
यो कस्तो म्याजिक भयो, यो त पुरै जादु भयो डी साहब,
होइन त अब तपाईँले जादु हेर्नुहुन्छ, तपाईँले के हेर्नुहुन्छ, मैले गरेको जादु हो,
यो त निकै जादु भयो डी साहब। यस्तो जादु त मैले त यो गोङ्गोबुमा त्यो बस पार्कको अगाडि गर्ने जादुमा नै देखाएको थिएन डी साहब।
तपाईँले गर्नु होला जादु है।
होइन
ल जादु तपाईँले गर्नु होला, मैले भनेको फ्याक्ट कुरा हो है।
ए साहब अर्को कुरा, एउटा कुरा
ठिक छ डी साहब, तपाईँहरूलाई पनि एउटा प्रेसर हुन्छ, माथिदेखि प्रेसर आउँछ होइन, त्यसको बिचमा तपाईँले काम गर्नुभयो होला।
प्रेसरको कुरा छोडिदिनुहोस् न, हामी काम गर्ने हो, हामीलाई कामको, हामी काम गर्ने हो, प्रेसरको कुरा छोडिदिनुहोस् है।
ए साहब एउटा कुरा, मेरो अन्तिम कुरा सुन्नु न। जस्तो बद्री मैनाली सांसद हुनुहुन्छ, उहाँ मान्य प्रदेश सभाको हुनुहुन्छ, कार्ड छ, म तपाईँलाई म कार्डै दिन्छु तपाईँलाई, किन
तपाईँको कार्ड छ भने कार्ड झुन्ड्याउनुहोस् प्लिज, कार्ड छ भने कार्ड झुन्ड्याउनुहोस्, होइन भने होइन देखाउनुहोस्
कार्ड
कार्डै दिन्छु?
न, देखाउनु
झुन्ने होला डी साहब, डी साहब त्यसमा समस्या भएन,
कार्डको समस्या होइन, कतिवटा कस्तो चाहियो कार्ड तपाईँलाई लिनुहोस्।
के हो यो, के हो पाउनु, यो के हो, यो के हो, के यो?
तपाईँलाई म एउटा क्वेसन गर्दैछु, लिनु हेर्नुहोस् न, म यो के हो भने यो कार्ड हो तपाईँ भनेर।
त्यो छोडिदिनुहोस्, त्यो भिजिटिङ कार्ड हो। पत्रकार म हो डी साहब।
ठिक छ, पत्रकारले सोध्नु भयो ठिक छ, पत्रकारले सोध्नु, तपाईँलाई जिज्ञासा लाग्यो भने यता सुन्नुहोस्, तपाईँलाई जिज्ञासा लाग्यो भने एकछिन पछाडि
पत्रकार ठिक छ, म हो पत्रकार, उहाँ यहाँ सुन्नुहोस् डिएसपी साहब, यसलाई धेरै ठुलो विषय नबनाऊ, तर एउटा कुरा के हो भने एउटा सांसद प्रदेश तपाईँ होइन एकैछिन बोलाउनु इन्सपेक्टर साहब, म डिएस साहबसँग एक मिनट बोलाउँ।
तपाईँहरू अचम्म, तपाईँले भनेको यता सुन्नु, यता होइन, यता सुन्नुहोस्, तपाईँले भनेकै कुरा सही हुन्छ, तपाईँले भनेकै कुरा मात्रै सही हुन्छ, जे फ्याक्ट हो त्यो कुरा भनिदिने हो नि त मैले।
ओके ठिक छ, कुल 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 आउँ कि कुल। मैले भनेको कुरा सही हुनुपर्छ भन्ने छैन, मैले भनेको कुरा सही हुनुपर्छ भन्ने छैन र तपाईँले भनेको कुरा सही हुनु पर्दैन।
तपाईँले देखेको कुरा नै, तपाईँले देखेकै कुरा मात्रै सही हुँदैन है।
तपाईँको एउटा जवानले, तपाईँको सुन्नुहोस्, एउटा असही होस् सही होस् अथवा जवान होस्, तपाईँले लगाएको निर्देशन स्वस्फूर्त रूपमा कडाइकापूर्वक यहाँ बसेर कार्यान्वयन गर्दै गर्दा, चेक जाँच गर्दै गर्दा एउटा प्रदेश सांसदले मुख छोडेर गाली गर्छ र उसलाई उसको जुन स्वाभिमान छ, जुन हिम्मतको साथ काम गरिरहेछ त्यसलाई दबाउन खोजिरहेछ भने त्यसमा तपाईँले अझ अर्को घिउ थपिदिने हो, तपाईँले अर्को अझ तेल थपिदिने हो।
होइन, अरू कुरा होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हामीले कसैलाई त्यो थप्ने पनि होइन, हामी हाम्रो सम्पूर्ण यता सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस् न, मलाई थाहा छ
तपाईँको एउटा असहीलाई असही हेर्नुहोस्, प्रहरी सहायक निरीक्षकमाथि जुन खालको अभद्र शब्द प्रयोग गर्यो त्यसप्रति तपाईँहरू चाहिँ अझ त्यसलाई नीतिगत रूपमा अगाडि बढ्ने हो कि?
हामी पनि सँगै यहीँ नै छौँ, हामी पनि सँगै यहीँ छौँ, हामी पनि 24 घन्टा यहीँ फिल्डमै हुन्छौँ होइन, हामी पनि फिल्डमै काम गर्ने अफिसर हो, हामी टेबल वर्क गर्ने अफिसर होइन है। अब एउटा कुरा चाहिँ तपाईँले के विचार गर्नुहुन्छ, कसले के भन्यो कस्तो भन्यो त्यो सबैको पछि लाग्नु हामी सक्दैनौँ होइन। हामीले चाहिँ घटना अनुसार हेर्ने हो, जे फ्याक्ट हो त्यो अनुसारले जाने हो है।
यति हामी साँच्चै नै अघिदेखि स्क्रिनमा छौँ, यति मेहनत गरेर काम गरिरहेको छ तपाईँका जवानहरूले, तपाईँले आएर त्यो गाडीलाई छोडिदिनु भयो। उहाँहरूले कति इमान्दारीपूर्वक उहाँले कार्यान्वयनको लागि, कारबाहीको लागि यहाँ राखेर रोकेर त्यो हिम्मत थियो कि त्यो साहस थियो, तर डिएसपी साहब तपाईँसँग त्यो साहस देखिएन, देखिएन डिएसपी साहब।
हो, त्यो साहस हुनैपर्छ होइन। यता सुन्नुहोस्, यता यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले त्यस्तो कुरा नगर्नुहोस् होइन। हामीले भेरिफाई गर्ने, उहाँहरूलाई अलमल भएरै इन्सपेक्टर साहबलाई बोलाउनु भएको छ, हामीले हेरेका छौँ, सबै कुरा डिटेल हेरेर हामीले छोडिदिएको छौँ है, छोडिदिएको छौँ।
धन्यवाद, धन्यवाद डिएस साहब।
तपाईँ होइन, दर्शकले गर्ने सबैले गर्ने छँदैछ है, तपाईँहरूले पनि गर्नु पर्दैन, सबैले गर्ने हो है।
बाँकी विश्लेषण दर्शकले गर्नुहुन्छ। धन्यवाद, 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 धन्यवाद। घनश्याम सर नमस्कार। दर्शकवृन्द, हामीले धेरै पहिलादेखि भन्दै आएको यहाँ पावरले चलेको देश हो यो। पावर हुनेहरूले यहाँ जे पनि गर्छन्, शक्तिमा बस्नेहरूको रजाइँ छ यो देशमा। र लकडाउनमा पनि त्यही देखिएको छ। चार पाङ्ग्रे निजी रातो नम्बर प्लेटका गाडीहरू सरर गुडिराखेका छन् काठमाडौँका हरेक चिल्ला सडकहरूमा, गल्लीहरूमा र नागढुङ्गाको नाकामा पनि त्यस्तै देखियो। प्रदेश सांसद सवार एउटा स्कर्पियो जो पावरको भरमा उसलाई ट्राफिक नियमको बाल मतलब र जे गर्दा पनि हुन्छ। 3 जनाको सिटमा 4 जना बसे पनि हुन्छ, पास नभएको गाडीमा चढ्दा पनि हुन्छ र जो अधिकार प्राप्त अधिकारीले सिग्नेचर नगरेको पास बोकेर हिँड्दा पनि हुन्छ। वैध अवैध यो तर्कहरू बेकारको बेतुकको तर्क जस्तै बनिदिन्छ। यो दृश्यले देखाएको कुरा हो। र यो लकडाउन अथवा कोरोना सङ्क्रमण शक्तिमा रहेका व्यक्तिलाई नलाग्ने, बोली नबिक्नेहरूलाई लाग्ने भन्ने पटक्कै होइन। हामी सबै सचेत हुन जरुरी छ। यति बेला शक्तिको ध्वास लगाएर, शक्तिको दुरुपयोग गरेर हिँड्दैमा त्यसलाई कोरोना नलाग्ने भन्ने होइन। र हामी यति बेला भन्छौँ सबैजना संयमित बनौँ, कानुनको पूर्ण रूपमा पालना गरौँ र अहोरात्र दिन रात नभनी खटिरहेका सुरक्षाकर्मीहरूको जिम्मेवारीलाई बोध गरौँ, सम्मान गरौँ र यसलाई प्रयोग गरिदिउँ। क्यामेरामा डिबी मगरको साथमा ध्रुव रिजाल सहित विक्रम श्रेष्ठ, नागढुङ्गा क्षेत्र, काठमाडौँ।